यहीमा हजुर, यसैमा भन्दैछ, किन पल्लोमा यसैमा जान्छ।
मान्छेलाई एउटा कुखुरा मार्न त कति गाह्रो हुन्छ। 5 लाख 5 लाख तिर्नु
झापा जिल्लाको अर्जुनधारा नगरपालिका वडा नम्बर 4 मा पानीको ह्युम पाइपभित्र बोरामा हाली फ्याँकिएको शवको पहिचान गरिएको छ। उक्त बोरामा फेला परेका व्यक्ति भारत गुजरात निवासी वर्ष 40 का जपटिया नरेश कुमार बाबु भाइ रहेका छन्। उनको हत्यामा संलग्न 3 जना अपराधीलाई नेपाल प्रहरीले पक्राउपछि सार्वजनिक गरेको छ। इलाका प्रहरी कार्यालय बिर्तामोडमा सार्वजनिक गरिएको छ। हत्यामा संलग्न झापा अर्जुनधारा नगरपालिका वडा नम्बर 7 डाँडागाउँ बस्ने वर्ष 32 की जानुका सुवेदी, झापा अर्जुनधारा नगरपालिका वडा नम्बर 7 डाँडागाउँ बस्ने वर्ष 49 का विनय भन्ने वृखबहादुर थापा, साथै जिल्ला सुनसरी बराह क्षेत्र नगरपालिका वडा नम्बर 10 वर्ष 25 को सुरेश कुमार परियार रहेका छन्। दर्शकवृन्द, आज नेपाल प्रहरीले उनीहरूलाई सार्वजनिक गरेको साथै म्याद थपको लागि उनीहरूलाई जिल्ला प्रहरी कार्यालय लगिने काम भइरहेको छ। यो गाडीमा देखिरहनु भएको छ, उहाँहरू नै हुनुहुन्छ यो हत्यामा संलग्न व्यक्तिहरू। उहाँहरूले नै घरेलु हतियार प्रयोग गरेर हत्या गर्नुभएको रहेछ। कोदालो साथसाथै विभिन्न घरेलु हतियारले उहाँहरूले हत्या गर्नुभएको भन्ने कुरा इलाका प्रहरी कार्यालयका प्रवक्ताले बताउनु भएको छ। ल ल ल
आफ्ना छोराछोरी मारेर
ल ल सर। हजुर। सर अलिकति, सर अलिकति थोरै।
हात तल झारिदिनु, हात देखिन्छ।
यता हेर्नुहोस् त एकचोटि म्याम।
मास्क खोलौँ भनेको
हात तल झार्नुहोस् न, हात तल झार्नुहोस्। मास्क खोल्नु पर्दैन, हात तल झार्नुहोस्।
काका नमस्कार।
मारियो बोरामा खाँदैन, पाइपभित्र
पैसा लिन बोलाए, एक्लै बोलाए होला न।
मोबाइलभित्र हेर्नुभयो?
अनि हाम्रो त 21-22 लाख रुपियाँ।
छैन छैन। सर यता हेरौँ त। हात झारौँ, हात झारौँ। मास्क मिल्दैन, हुँदैन। त्यो आचार संहिताभन्दा बाहिर जाने कुरो हुँदैन। सामानहरू यही है। कोदालो अलिकति उठाउनु न थोरै। अस्ति राख्नु पर्ने। ल। कहाँनिर सब भेटेको थियो मलाई भनिदिनुहोस् न, देखाइदिनुहोस् न त्यो।
ठ्याक्कै यही ह्यान्डपाइपको मुखमा।
ए पाइपको मुखमा?
ठ्याक्कै यही मुखमा, यही।
ए यही मुखमा।
हजुर, यता यता उँधोबाट, यता उँधोबाट, यता उँधोबाट।
ए ए यो कति बजीतिर घटना हो यो?
कति बजी थाहा पाउनुभयो?
4 बजे थियो हामीले।
त्यस्तै 4 बजे
4 बजे। ए, यहीँ थियो नि, यहीँ
यही ठ्याक्कै यो पानी बगेकै मुखमा थियो ठ्याक्कै।
अनि हिजो पानी थिएन?
थिएन पानी,
ए, सुक्खा थियो।
हिजो हल्का थोरै
सुक्खा थियो, अलिअलि मात्रै थियो।
ए, नत्र त अब यस्तो हुँदा त होइन, यत्रो पानीमा त त्यो कसैले केही राख्दा बगाएर ल्याउँछ नि त यता।
यसको बास्नाले मलाई पिर गर्यो।
ए, उहाँ यहाँ तल बुवा, उता तल।
उता
हजुर।
यही हो नि त।
ए
अनि त्यहाँबाट वरिपरि सबैतिर हेर्दाखेरि कहीँ केही देखिनँ।
हजुर।
यहाँ चाहिँ अनि यहाँ देखेँ, आँखा अनि यहाँ पऱ्यो।
ए, आँखा यहाँ पर्यो हजुरको।
अनि म उ त्यो कोलादेखि यता आइनँ
त्यो कोलादेखि यता आउनु भएन हजुर।
म। अनि म त्यो के हो भनेर मलाई त मान्छे भन्ने त भएन, मलाई त अरू नै केही पशुहरू कसले उपद्रो गरौँ भने।
हजुर। कसले पशु ससु ल्याएर राखिदियो होला भन्ने भयो।
अनि हल्ला गर्ने गाउँमा, अनि हल्ला गरेपछि अनि सबै आएर हेर्दाखेरि लु त मान्छे पो हो भन्न थाले।
हजुर। ओहो। ए, यो कालो प्लास्टिकले चाहिँ टाउको छोपेको थियो? ए, यो कपडा पनि त्यही मान्छेको?
त्यही मान्छेको।
ए, यो सेन्डो छ नि यहाँ।
डोरी पनि थियो, डोरी त
ए, डोरीले पनि बाँधेको थियो?
डोरीले बाँधे, यो त मुख बाँधेको थियो। यो
ओहो। अनि
अर्को ठुलो पनि थियो, त्यो
यतापट्टि नि, यतापट्टि त अनि यहाँ छिराउनु ठाउँ छैन त, कहाँबाट आएर त? यहाँ त यस्तो छ होइन। यो लगभग कति बजी थाहा पाउनुभयो तपाईँहरूले?
उहाँले चाहिँ थाहा पाउनुभएको यहाँ खेतमा यहाँ आली काट्दा।
ए, यहाँ आली काट्दाखेरि थाहा पाउनु।
सुरुमा देख्ने दाइ चाहिँ उहाँ
ए, सुरुमा हजुरले देख्नु भएको? तपाईँलाई त्यो देखेपछि छिमेकीहरूलाई हारगुहार गर्नुभयो?
हारगुहार गरेँ।
सुरुमा चाहिँ पशु जस्तो लाग्यो होइन हजुरलाई?
मलाई पशु केही सिनु नै ल्याएर राखेको कसले भन्ने,
कसले सिनो ल्याएर यहाँ फटाइ गर्यो भन्ने भयो। ए, यो पानी यत्रो थिएन बुवा हिजो?
थिएन,
थिएन,
पानी सानो थियो।
पानी सानो थियो।
यो कतिको उमेरको मान्छे थियो बुवा?
खै
कति उमेर क्रस भएको
35देखि 45 भित्रको मान्छे हो भन्ने कुरा
हो, त्यस्तै होला।
ए, त्यस्तै मान्छे यहाँको पनि होइन?
होइन,
होइन नि भने मैले त चिनिनँ।
अब यताउति देख्ने मान्छेले कसैले
कसैले पनि चिनेन, चिने
हराएको छ छैन भनेकै छैन।
अहिले कसैले त्यो केही हल हल केही पनि छैन?
छैन।
ए, कोही
हेर्दाखेरि त मुस्लिम हो भन्ने कुराहरू पनि
यसो हेर्दा चाहिँ मुस्लिम हो कि जस्तो? किन त्यसको त्यो जुङ्गा काटेर दारीहरू पालेको कि?
नेपाली मुलको मान्छे
त्यस्तो होइन हौ, यस्तो थियो। अब यो नाक चाहिँ ठ्याप्पै भित्रै पसेको थियो होइन।
हजुर।
अनि यो तालु किचेर ठप्पै हालेको थियो, न नेपाली हो न मधेसी हो।
ए, तालुमा चाहिँ जस्तो कुटेर किच्या जस्तो?
कुटेर कुटेर ठप्पै ठुलो बनाएको थियो सबै।
ए, पुरै थाङ्किलो।
अनुहार चिनिने अवस्थामा थिएन।
अवस्था थिएन।
मान्छेको अनुहार चिनिने थिएन। बोरामा दुईतिरै सिलाएको थियो भन्ने कुरा थियो, कस्तो थियो? एकतिर?
एकतिर खुल्लै थियो, एकतिर बाँधेको थियो, एकतिर यता
मुरैको बोरा थियो अरे।
ए, मुरैको।
एकतिर चामलको बोरा, एकतिर मुरैको बोरा थियो अरे।
टाउकोमा त जे होस् यो आधी होइन, यहाँसम्म चाहिँ एउटा
चामलको बोरा थियो।
हजुर, चामलको।
अनि
उँधो खुट्टापट्टिबाट मुरैको थियो।
हामी यहीँ थियौँ न त, यहीँ हेऱ्यौँ।
ए, खुट्टापट्टि।
यहाँ आएर चाहिँ हेरिनँ, पछिबाट अरूले भनेको।
अनि त्यो मुरैको बोरा चाहिँ अगाडिपट्टि देखेको मैले,
अगाडिपट्टि।
खुट्टापट्टि मुरैको।
ए, पहिले बुवाले उता देख्दा चाहिँ मुरैको बोरा उता देख्नु।
मुरैको बोरा तुनेको जस्तो देखिन्छ।
ए,
सिलाएको थियो नि,
डबल पारेको थियो नि त।
त्यो डबल पारेको थियो।
एउटा बोरा यस्तो टाउकोमा एउटा यहाँसम्म बेग्लै थियो।
हजुर।
अनि फेरि त्यो लामो त्यो मुरैको बोरा हुन्छ नि, स्वात्तै हालेको थियो क्या।
हजुर। अनि मान्छे त्यो पुरै थियो कि खुम्च्याएको ओरेको केही थियो कि?
यस्तो खुट्टा खुम्चेको थियो। अब हेर्दा कसैले त गाई बस्तु हो भन्नुभयो, कसैले के, हामी आएर यसो
बाछो बाछी पो कसैले हाल्यो होला पनि।
ए, त्यस्तो पनि शङ्का भयो, बाछा बाछी कसैले। हजुर।
अनि भरे होइन सबैले अब गाउँको सबै आउँदाखेरि
यहाँनिर निहालेर हेर्दाखेरि अब यसो पारेको छ।
अनि मान्छे नै हो, मान्छे नै उहाँले
खुट्टा पनि खुम्चेको छ, घुँडा अगाडि छ, यो पिँडुला र यो साँप्रा भिन्दा भिन्दै छ, छुट्टी राखेको, यो चाक यता पछाडि उछिटेको छ। अनि कसरी गाई बस्तु हुन्छ? मान्छे औँलो देखिरहेको थियो।
मैले तपाईँहरूले जति नजिकबाट हेर्नु भएछ, मैले त्यति नजिक आएर हेरेँ।
ए, त्यति नजिक आउनु भयो।
हेर्नुभयो, आउनु
मैले उपर
ए, हजुरले चाहिँ परैबाट हेर्नुभयो, उहाँ दिदीहरूले चाहिँ सबै यहीँ आएर हेर्नुभयो।
भरे हल्ला भएपछि आएर
सबै उहाँले हल्ला गर्नुभयो नि त, के हो के छ यहाँ आऊ हेर्न भन्नुभयो नि।
होइन, अब तपाईँहरूको होइन, तपाईँहरूको गाउँमा अब त्यस्तो देख्दा त डर पनि भयो नि त एक्कासी। अब यस्तो त कहिले केही भएकै थिएन होला नि होइन?
हामीलाई त कति भयो राति निस्किन पनि
म नपरेको अहिले 70 वर्ष भएँ कि
अहिलेसम्म पर्नु भएको थिएन, एक्कासी यस्तो देख्नुभयो।
एक्कासी देखेको।
ओहो। अनि त्यो मान्छे त्यो हेर्दाखेरि कहिले फ्याँके जस्तो लाग्यो बुवा हजुरलाई?
हौ, त्यो
गर्मी थियो, 2 दिन भयो।
दुई राति भइसक्यो होला हौ यहाँ।
पुरा बासन चलेर मात्रै थाहा पाएको हो।
पुरै पुरै बास्ना चाहिँ आएको थियो, गनाइरहेको ए भनेपछि जस्तो हजुरहरूको शङ्का चाहिँ 2-3 रात चाहिँ भएको थियो होला।
बास्ना डर लाग्छ।
दुई रात चाहिँ बस्नु नै होला भित्र जस्तो लाग्छ।
तर जस्तो 2-3 रात हुँदा नि यता चाहिँ थाहा भएन छ नि, कसैलाई थाहा भएन।
हामीलाई थाहा भएन। उहाँ खेती गर्न आउँदाखेरि उहाँलाई मात्रै थाहा भयो। हामी यो बाटो त
3 रात त भएको होइन होला, 2 रात मात्रै, किनभने यो टाउको खपर सबै किच्याकोले गर्दा मात्रै त्यो बासना आएको, जिउ त केही भएको थिएन।
आलि काट्न आउँदैन होइन, पछाडि डढालो थिएन अरे, लथालिङ्ग थियो अरे।
त्यो डढालो चाहिँ पुरै पाकेको कुहिएको
थियो अरे, डर लाग्दो थियो अरे भन्थ्यो।
जस्तो अब।
म त बेलुका मलाई पुलिस भाइहरूले सोध्न आयो कि सोध्न बोलाए, म उतादेखि यता आइनँ, यहाँ पछाडि आएको थियो, त्यसलाई हेर्दै हेरिनँ म उता पऱ्यो, लु म आउनु सक्दिनँ है त्यता
हजुर
हामीले त यहीँ
भने पऱ्यो, उता देखेको कुरा बताइदिएँ भने।
हजुर। अब 70 वर्षको उमेरमा पहिलो पटक यस्तो देख्दै हुनुहुन्छ बुवाले भनेपछि।
पहिलोपटक देखेको मैले।
यता यो तपाईँहरूको गाउँमा पनि यस्तो काहीँ पनि भएको थिएन अन्यत्र?
म नपरेको
झापामा होइन, केही समय अगाडि तपाईँको चारालीको जङ्गलमा पनि अब कोही अज्ञात व्यक्तिको शव भेटिएको थियो होइन। कतिपय ठाउँमा अब चाहिँ नि 60-65 वर्षका वृद्ध वृद्धाहरू पनि सुसाइड गरिरहनु भएको छ। किन अहिले पछिल्लो चरणमा झापामा एकदमै यस्तो डरलाग्दो केसहरू हुन थाल्यो? जस्तो अब यही केसमा पनि होइन, अब यो हेर्नु त उतापट्टि अब यति शान्त छ, अब यता तपाईँहरूको गाउँ यस्तो छ, उता पर खोला होला होइन, यस्तो ठाउँमा ल्याएर अब चाहिँ कहिले कति बेला कसले फ्याल्यो थाहा छैन अहिलेसम्म, कति बेला ल्यायो त्यो थाहा भए त अब जानकारी भइहाल्थ्यो।
हजुर थाहा छैन।
खोलाले बगाएर बरु ल्याएर मार्थ्यो मान्छे नि।
हजुर,
यस्तो त दुई ठाउँ भयो नि, अस्ति खुन्दाबारीमा अनि यहाँ
जानेको थिएन,
त्यो खुन्दाबारी पनि भएको थियो यस्तो
त्यही माथि खोलामा, खोलामा।
गिरीको बुहारी हौ
खोलामा।
खुन्नाबारी होइन, उही माथि।
खोलामा।
हालेको यहीँ माथि
मदनपुर खुन्दाबारी नै पर्छ।
लु अनि तपाईँले चाहिँ हेर्न डराउनु भयो,
म डराउनु भन्दा पनि मलाई त घिन लाग्यो क्या।
घिन लाग्यो, गनायो पऱ्यो,
गनायो, घिन लाग्यो मलाई। ऊ त्यो कोलादेखि यता आउँदै आइनँ म।
त्यो खोलादेखि यता आउनै मन लागेन। अब यो यत्रो पानी थियो भने त यो पानीले त बगाएर ऊ तलतिर पुर्याएको हुन्थ्यो होला नि होइन
थिएन थिएन,
लाँदैन थियो,
यो थिएन।
पानी थिएन।
यस्तै पानीले लाँदै थिएन।
यो पानीले धकेल्न सक्दैन थियो होला यति सानोले।
ए भनेपछि त्यो मान्छे कतिको मोटो घाटो कि
मोटै अरे मान्छे त।
मोटो ठुलै ज्यानको
मोटै थियो,
त्यो ठुलै छ,
होला कि त्यो सुन्निएर झन् बोराभरिको थियो भने
सुन्निएर पनि होला, मोटै थियो,
त्यो बोराभरिको भएको थियो।
मोटै मोटै थियो हौ।
मोटै थियो, मोटो।
ओहो, कस्तो अब न्युजमा होइन तपाईँको ह्योमपाइपभित्र भनेको थियो नि त, त्यही कुरा मैले पनि हेरेँ।
हजुर
त्यो हुँदाखेरि अब कस्तो ठाउँ रहेछ भन्ने कुरा पनि भयो।
हेम्पाभित्रै भन्दै पनि भित्रै मुखमा हो नि त,
अनि के छ त्यो उसलाई खोजी गर्न यो जस्तो यो जुन घटना भयो यहाँ यसरी यहाँ सब भेट्यो, अहिलेसम्म खोजी गर्न यता बुझ्न गर्न कोही पनि आएको छैन, यो
कोही छैन।
आएको छैन,
कोही आएको छैन।
कोही पनि होइन।
ए उहाँको सबलाई अहिले कता पठाइयो?
धरान लाने कुरा गर्नुहुन्थ्यो,
नेपाल प्रहरीले लानु भएको छ?
नेपाल प्रहरीले लानुभयो या धरान लानुभयो या भद्रपुर लानुहुन्छ?
धरान लाने भन्ने कुरा चाहिँ थियो।
ए अनुसन्धानको लागि लानु भएको छ।
पोस्टमार्टममा।
ए उहाँको जे होस् यो टाउकोमा खपै किच्याएको, यसो नाकहरू पनि किच्याएको।
अनुहार नचिनिने अवस्थाको,
हजुर, ए अनुहार चिनिँदैन,
चिनिँदैन अनुहार।
चिनिँदैन।
किच्याएर त्यस्तो बनाएको होला।
आफ्नो मान्छेले त्यो जिउ
यो नाक पनि पुरै यस्तो यस्तो बनाएको छ अरे किच्याएर,
यस्तोमा चाहिँ खोपेको थियो क्या, आर्यन लेखेको थियो, दुईपट्टि नै थियो।
ए यस्तोमा आर्यन ए दुईपट्टि नै कस्तो ट्याटु हानेर खोपेको कि अरू?
खोइ त्यो नजिकबाट प्रहरीले आउन दिनु भएन, हेरिनँ होइन। मेरो श्रीमानले चाहिँ हेर्नुभएको र यस्तो आर्यन लेखेको थियो
हजुर।
आर्यन लेखेको थियो अरे कपडामा।
त्यसरी नाम लेखेको थियो होला, खोपेको होला नि।
खोपेको मासुमा खोपेको थियो
ए अनि उहाँको कपडाहरू पनि देखियो कस्तो थियो?
ए
कपडा थियो कालो
सेन्डो यही हो, अनि कालो ट्र्याक थियो अरे।
जस्तो ए कालो ट्र्याक लाउनु भएको थियो, कालो ट्र्याक र सेन्डो मात्रै, अरू
कालो ट्र्याक लाउँदा
त्यति थियो अरे।
सेन्डोभन्दा बाहेक?
टी-सर्ट थियो, टी-सर्ट हो त्यस्तै टी-सर्ट
सर्ट पनि थियो र आन्टी, स्यान्डो मात्रै भन्ने कुरा गर्थ्यो र?
खै स्यान्डो मात्रै देखेँ म। ए त्यो ट्र्याक मात्रै देखेँ मैले।
स्यान्डो मात्रै भन्ने कुरा गर्थ्यो, ट्र्याकको सुरुवाल र स्यान्डो मात्रै हो।
ए ट्र्याकको सुरुवाल र सेन्डो थियो। ए कस्तो दुःखद घटना घट्यो है। अब के छ यो समाजमा अब होइन, तपाईँहरूको समाजमा यसरी अब घटनाक्रमहरू त भित्रिन थाल्यो नि।
भित्रिन थाल्यो।
अब यो अब अनुसन्धान कतिको हुन्छ जस्तो लाग्छ हजुरलाई, कतिको विश्वास छ?
खोइ कस्तो गर्छ अब सरकारले?
अनुसन्धान चाहिँ गर्नुपर्ने हो, मान्छेको ज्यान जस्तो कुरा।
मान्छेको ज्यान जस्तो फेरि अब तपाईँहरूको यस्तो ठाउँमा होइन, अब यो तपाईँहरूको यहाँ त पहिलोपटक घटना भइरहेछ।
पहिलो पटक फेरि यदि अब यस्तो
यो त कुकुर बिराला मरे सराए जस्तो मात्रै भयो मान्छे मरेको।
हजुर,
सरकारले अनुसन्धान गर्नुपर्ने हो।
र त न्याय अब मान्छे कहाँको पहिला पत्ता लगाएर चाहिँ अब न्याय त दिलाउनु पर्छ, तर कसले हो के हो भन्ने कुरै पत्ता लागेन।
कसले हो, कहाँ हो, कसको मान्छे हो, त्यो खोजी नै भयो।
तर यस्तो बस्तीको बिचमा ल्याएर फ्याल्न कसरी आँट गरेको नि?
यो दिउँसोको घटना त होइन होला, दिउँसो त देखिन्छ नि त हामी
पक्कै पनि राति नै होइन, राति नै भए पनि अब यस्तोमा ल्याएर होइन, यो जस्तो यो ठाउँ यस्तो छ अथवा त्यो ठाउँमा जाँदा यस्तो छ भन्ने कुरा त पक्कै थाहा भएकै मान्छे ल्यायो नि त, नजान्ने मान्छेले त पक्कै पनि ल्याउँदैन।
गाउँको नजिकै, जो नजान्ने मान्छेले पक्कै ल्याएन।
यो गर्न चाहिँ खोज्यो, बुद्धि बिनाको रहेछ।
हजुर
बुद्धि थियो भने अन्त लान्थे।
यो कहाँ कताबाट ल्यायो, अब ल्याउँदा ल्याउँदै यहाँ यस्तो कलपट देखेर बा यहीँ पो घुसार्दिएर जाउँ हौ भनेर बा यहीँ घुसार्दिएर हिँडेका हुन् कि।
यस्तो हो यो। अब यस्तो सोच्यो हामी, मलाई चाहिँ यस्तो लाग्यो कि उहाँबाट आउँदाखेरि हामीले हिजो बेलुका पनि विचार गऱ्यौँ, बत्ती उज्यालो हाम्रो घरको यहीँसम्म उहाँ बाटोसम्म मात्रै आउँछ, यो चौबाटोसम्म।
यहाँ आउँछ त उज्यालो।
यो बाँसघारीदेखि यता झ्याप्प नै कालो देखिँदो रहेछ।
हजुर
अनि अब यता माथिल्लो घरबाट देख्नुहुन्थ्यो नि, यो परालको ढेडीलेबाट छेलिँदो रहेछ ग्वाली सुवालीले।
हजुर हजुर।
अनि यो पुरै अन्धकार देखिँदो रहेछ क्या। हिजो चाहिँ विचार गरेँ मैले पनि, किन चाहिँ यसरी यस्तो घर नजिक ल्याएर यसरी लुकायो त?
अब बेलुका साँझको कुरो पनि
होइन, यो साँझ साँझको भए त हामी देखिहाल्थ्यौँ नि।
ओहोरदोहोर भइरहन्छ।
साँझ पर्ने बेलामा चाहिँ देखियो नि
8 बजी 9 बजीसम्म चाहिँ मान्छे हिन्डुलो भइरहन्छ नि गाउँघरमा।
तर पनि तपाईँहरूलाई यस्तो लाग्दैन अब कोही मान्छे होइन अब यस्तो ठाउँमा तपाईँहरूको बस्तीको बिचमा यसरी ल्याएर फ्याल्यो होइन, कतै यस्तो त लाग्दैन जस्तो यो बाटो हिँडिरहने मान्छे, यो टोलतिर आइरहने अथवा यो बाटोबाट ओहोरदोहोर गरिरहने मान्छे होइन, त्यस्तो मान्छेहरूले पो यहाँ ल्याएर फ्याँकेको भन्ने, फ्याँको कि भन्ने शङ्का छ कि छैन?
यो हामीलाई यो यसरी
मान्छेले बोकेर ल्याएर हालेन,
मान्छेले बोकेर ल्याएर चाहिँ होइन, गाडीमै ल्याएर यो नि
गाडीमै ल्याएर यो दिउँसो गरेन, राति नै गर।
राति नै भयो।
राति कति बेला ल्यायो अब त्यो कसैलाई पनि थाहा भएन।
राति कति बेला अब एकपल्ट मरिन्छ राति,
हजुर
फेरि 9 धेरै भनेको 9 बजी भन्दा 9:30 भन्दा यता बसिँदैन त, दिनभरि काम गरेको हुन्छ,
हजुर।
गलेको हुन्छ अहिले त खेतीमा,
बलिन्छ, खुत्रुक सुतेपछि केही थाहा पाइँदैन। अनि कतिखेर ल्यायो कतिखेर हालो यहाँ के जान्ने।
अहिले अब बर्खाको, तीमाथि बर्खाको समय होइन।
बर्खाको समयमा
यो रातिकै काम हो।
फेरि पानी परेको परे गर्छ, त्यो यादै हुँदैन नि बाहिर फेरि
हजुर
पानी परेपछि गाडी कुदो कि बाइक कुदो थाहा पाइँदैन, किन
निस्किनु। टिन फर्केपछि केही थाहा पाइँदैन।
हजुर।
फर्केर
फेरि यो तपाईँहरूकोतिर हाती पनि लाग्छ होइन?
लाग्छ त,
त्यो हुँदा पनि अब तपाईँहरू साँझमा प्रायः बाहिर बस्नुहुन्न, डर पनि भयो।
हात्ती लाग्छ है यहाँ
हात्ती लाग्छ। छैन, बस्ती चाहिँ आउनु पर्ने हो क्या
बस्ती यता आइपुग्छ।
हजुर।
अनिवार्य एकचोटि चाहिँ दिनमा।
अब बुवा, अब हजुर त यहाँ सिनियर होइन, वृद्ध मान्छे, बुवाले भन्नुभयो विगत 70 वर्षसम्म मलाई केही पनि थाहा छैन भन्नुभयो होइन। अब यो प्रकारको तपाईँहरूको गाउँमा अब यो प्रकारको घटना घट्यो, बुवा आफ्नो भनाइ के राख्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ बुवाले?
यस्तो खालको कुरा अब नहोस्, नदोहोरियोस् होइन।
हजुर।
नेपाल सरकारले र नेपाल प्रहरीले राम्ररी निगरानी गरोस्, मेरो अनुरोध यही हो।
सरकारले हेर्नु पर्यो, हामीलाई सहायता दिनु पर्यो, गाउँघरमा यसरी बस्न
ए
र त यो पोल
सकिँदैन।
मेरो अनुरोध यही हो।
पोलमा यस्तो लाइटहरूको व्यवस्था गरिदिनु पर्यो होइन, अँध्यारोको कारणले गर्दा त
यो जस्तो तपाईँहरूको यहाँ टोल विकास पनि छ नि,
टोल विकास गठन हुँदैछ, छ, हुन्छ।
यो टोल विकास छ, हजुरहरूले टोल विकास समक्ष कुरा राख्नु भएको छैन, माग राख्नु भएको छैन यो विषयको?
छैन। अब चाहिँ राख्ने बेला हो नि त, यस्तो घटनाहरू घटेको थिएन होइन।
अब अहिलेसम्म यस्तो घटना थिएन, हामीलाई डर थिएन, अब चाहिँ डर पर्छ नि त हामीलाई।
हजुर।
अब चाहिँ हामीले यो कुरा राख्नै पर्छ।
ए
अब टोल विकासमा वार्डमा हामीले यो कुरा निकाल्ने,
र अनि यो प्रहरीहरूले पनि हामीलाई रेखदेख गरेर सुरक्षा चाहिँ गर्नु पर्यो रातमा एकचोटि।
अब यो कुरा
अब कसरी हुन्छ के हुन्छ, गाउँघरमा यस्तो भयो भने त हामी कसरी बस्ने त?
हजुर स्रोत साधनले भ्याएसम्म उहाँहरूले पनि
आफ्नो शरीर जोगाउन पनि आफूलाई साह्रो पऱ्यो नि त। हामी घाँस काट्न अहिले दुईजना सँगै गएर आएको डरले।
डरले।
डरले त्यस्तो अवस्था त बनायो त।
थियो मान्छेको डर भयो नि त।
डर भयो।
रात बिहान घाँस काट्न यसो साँझमा अब कतिखेर फुर्सद हुन्छ, मसिना बच्चालाई स्याहारेर कुद्नुपर्ने हुन्छ।
एउटा कुरा नि, एउटा कुरा हजुरहरू बोल्दै भए पनि यहाँ मैले के सोचेँ भनेदेखि अहिलेको यो घटना पछाडि कसमकाल म त्यहाँ आइपुगेको थिएँ, तिनीहरूले यहाँ त्यो सब लुकाउँदै गरेको समयमा भने मलाई निमित्त मार्ने रहेछन् नि त,
हजुर हजुर। त्यो त अनिवार्य मार्थ्यो, किनभने तपाईँले देख्नुभएछ, तपाईँ अब गवाह हुनुहुन्थ्यो होइन, तपाईँले देखेको हुनुहुन्थ्यो, त्यो हुँदाखेरि तपाईँलाई पनि छोड्ने थिएन।
अनिवार्य मार्थे नि यिनीहरूले। छोड्ने थिएनन्। यो त मैले एकदम कल्पना गरिसकेँ।
जस्तो अब यो ठाउँमा होइन त जस्तो अब यसरी नेपाल प्रहरीले पनि गस्तीहरू बढाइदिएन, सुरक्षाका चाहिँ जस्तो अब सुरक्षाहरू अवलम्बन गरिदिएन भने त भोलि तपाईँहरूलाई पनि गाह्रो हुने भयो नि त।
गाह्रो हुने, हामीलाई बाँच्न गाह्रो हुने
गाह्रो त हुन्छ त हाम्रो
कसैले केही फटाइ गर्दै होला, आफू आइएला त्यति बेला देखिएला होइन, कि चाहिँ आफू पर्ने सम्भावना पनि हुनसक्छ।
भयो।
पर पर सुनिन्थ्यो, पर पर
नेपाल
त्यही त,
सुनिन्थ्यो,
हजुर।
यस्तो नजिक घटना त सुनेको भए त जानेको थिएन हामीले।
प्रहरीले, सरकारले र पत्रकारहरूले पनि हामीलाई एकदम सुरक्षा दिनुपर्ने अवस्था आयो।
होइन, अब पत्रकारको जिम्मेवारी भयो, पत्रकारले चाहिँ तपाईँहरूको कुराहरू लगिदिने, सूचना सम्प्रेषण गर्ने होइन, समाचार बनाइदिने हाम्रो जिम्मेवारी त्यो।
लगिदिने, सुनाइदिने हो, बनाइदिने।
हजुर,
जस्तो अब हामीले दिएको सूचना, हामीले सम्प्रेषण गरेका कुराहरू नेपाल सरकारले, नेपाल प्रहरीले हेऱ्यो भने त्यस पछाडि चाहिँ उसले गर्नुपर्ने काम। त्यो हुँदाखेरि जस्तो अब हजुरहरूको जनस्तरबाट, नागरिक स्तरबाट पनि नेपाल प्रहरीलाई होइन अब सुरक्षाको लागि दबाब त दिनैपर्छ, किनभने उहाँहरू बस्नु भएको भनेको हाम्रै सुरक्षाको लागि हो होइन।
हामी यी पोलमा बत्ती माग्छौँ। अब
अब यो पोलमा चाहिँ अनिवार्य सबै
हजुर
यी पोलमा बत्ती नमागी हुँदैन।
अन्धकारले नै यो
हजुर
यो बिजुली अफिसले बिहोर्नुपर्छ, हामीले बिहोर्ने होइन
घटना यहाँ यस्तो गर्न थाले।
हजुर।
कि सरकारले बिहोर्छ कि कसले बिहोर्छ होइन,
कसले बेहोर दिन्छ या जे होस् उज्यालो हुनु पर्यो।
उज्यालो हुनुपर्छ।
उज्यालो यो
उज्यालो
नत्र भने यो
घटना फेरि नदोहोरियोस् यहाँ।
हजुर हजुर।
अँध्यारोकै कारणले यहाँ लुक्यो यो सब क्या।
यो घटना फेरि नदोहोरियोस्।
होइन त फेरि अब यो टाढा पनि होइन, जस्तो यहाँदेखि
पाराले यता जाँदा नि नदेखिने गरी पो हाल।
देखिँदैन, म यहाँ छेउमा बस्दा पनि मैले यहाँ देखिनँ, अहिले उताभित्र थियो।
अब यहाँ कति मिटर जाँदाखेरि घर भेटिन्छ, अनि कस्तो ठाउँमा लुकाएको त?
होइन, जस्तो तपाईँको 10 मिटर यता उतापट्टि हाराहारी 20 मिटर होला, त्यहाँ घर भेटिन्छ होइन।
20 मिटर हो त्यस्तै।
अब बिचमा उतापट्टि जाँदाखेरि लगभग 20 मिटर पर अर्को घर छ, अब बिचमा यो एउटा बाँसझ्याङ छ, सानो खोल्सी छ होइन।
अर्को घर छ।
अब यहाँ ल्याएर यस्तो ठाउँमा ल्याएर लुकाउने उसले चाहिँ आँट गर्यो।
बिचमा छ नि दुईतिरै, यता पनि घर छ यता नि बिचमा छ।
हजुर,
हामीलाई त एक्लै दोक्लै हिँड्नै डर भयो नि त। अब
डर भयो नि अब, किनभने यस्तो घटना भोलि नघट्ना भन्न सकिन्न नि।
धन्न दाजु त्यहाँ आली बाटै हुनुहुँदो रहेछ र पो गन्ध आएछ र दाजुले थाहा पाउनु भयो।
उहाँले हल्ला नगर्नु भने म घाँस काट्न जान लागेको थिएँ उता बसानीतिर, म घाँस काट्न छोडेर घुरेमा बसेर एक दुई मुठा घाँस काटेर बसेँ बेलुका।
हजुर, त्यति डर भयो।
त्यति डर भयो। अहिले पनि साथमा लिएर गएर अनि
धन्न दाजुले देख्नु भएछ। अनि ओइ
यहाँ आउन, यहाँ के छ, म गनाएर उग्र भइसक्यो, यहाँ जनावर छ, तिमीहरू याद गर्दैनौ भन्दै उहाँ पुग्नु भएको थियो हाम्रामा।
होइन, म त जान सकिनँ भन्दै कुदेर उता जानुभयो।
हजुर
अनि दुई भाइ गफ गरिरहनु भएको थियो। म त उ त्यो छोरी यहाँ छिमेली छोरी अहिले हो, त्यसलाई लिएर हिँड हिँड भनेर त्यसैलाई लिएर आएँ।
हजुर
आउँदा यो ठ्याक्क यो यस्तो पारिदिएको छ होइन, तपाईँलाई यो यस्तो पारिदिएको छ, अनि यो यस्तो पारेको छ, अनि यसरी लडाएको छ, यो जनावर होइन, यो मान्छे नै हो, लु हल्ला गरौँ भनेर अनि त्यसले मैले हल्ला गऱ्यौँ।
हजुर हजुर हजुर
गर्दा गर्दै बहिनी आउनुभयो, अर्को जाना अर्को जाना गर्दा गर्दै यहाँ बिसो भए मान्छे, बिसो भए।
हजुर
अनि सबैलाई फोन गर्नुभयो, यसरी यसरी यस्तो छ
हजुर
बाटो हिँड्ने मान्छेले यतापट्टि कसरी
यहाँनिर, तपाईँहरू यहाँ तुरुन्त तुरुन्त आउनु पर्यो भन्दाखेरि साथीभाइहरू पनि आउनुभयो,
बाटो नि हामी हिजो त हिँडिनँ म, अस्तिको दिन लगातार घाँस
हजुर
साथीभाइहरू पनि आउनुभयो।
काट्न हिँडिरहेको छु।
अनि लु हुँदैन, प्रहरीहरूलाई नै फोन गरौँ भनेर यही मोबाइलबाट सबैलाई फोन गर्नुभयो,
यताबाट ओर्लेर त्यो सब हाल्यो हो।
हजुर
सबैलाई फोन गर्नुभयो। अनि आएर उहाँहरूले पनि उहाँ बसेर हेर्दाखेरि अब उहाँहरूले हेरिसक्दा त यो मान्छे हो भन्नुभयो नि त।
म त आउँदै आइनँ, त्यो कता हातखुट्टा कता टाउको त्यसको मलाई मतलब भएन।
हजुर।
म त्यहाँदेखि यता आइनँ, म त्यही काम गर्दा गर्दै अनि थपक्कै कोदालो बिसाएर अनि हल्ला गर्न गएको।
अब गनाएपछि के गनायो गनायो होइन, कुखुरा गनायो होइन।
कुखुरा गनायो नि डर लाग्दो गरी
अब यहाँ हेर्नु न, यो अब अहिले यो कपडा यहीँ छ होइन, यो नै अब कस्तो हरियो झिँगाहरू बसिरहेछ यो ठाउँमा, यो हरियो झिँगाहरू छ सबै, झिँगा किराहरू बसिरहेछ होइन।
छ त हो।
कुकुरतिर यस्तो हालिदिने, यी कुखुराहरू मरेका ल्याएर हालिदिने ठाउँ।
हो, त्यही हामीले चाहिँ खालि त्यही भनेर एकदम कराएका यस्ता ठाउँमा ल्याएर फोहोर
त्यो
होइन, खाना जान्नेले उति बदल थन्क्याउन पनि जान्नु नि, खाना चाहिँ जाने। अनि सबै उ यहाँनिर यो के हो, यो यस्तो फोहोर।
ऊ त ऊ भित्ता अहिले त्यो उठाएर बोरामा उठाएर चाहिँ फ्याँक्नु पर्ने हो कि होइन?
माथिबाट बढारेर हालिदिएका पुइनीबाट आएका, त्यहाँ तर लागेर बसेका थिए, तर लागेर बसेका, सबै पुइनी पुइनी हालिदिएका।
सबै
हाम्रो ठाउँमा यस्तो जानेको पनि थिएन, हामीले आँखाले पनि देखेका थिएनौँ। अहिले त हाम्रो गाउँमा ठ्याक्क बाटामा घरै अगाडि अनि यस्तो घटना।
घरै अगाडि, घरै अगाडि भनौँ न अब यतिर।
बाहिर निस्किन डर भयो, अनि राति त बाहिर निस्किन मलाई त डर भयो आज त, नानी नसुतेर रातभरि डरले।
त्यही त,
हजुर
म त खानै खाइनँ गएर, मैले त कहिल्यै यस्तो जीवनमा आँखा अगाडि देखेको होइन।
हजुर
हेर्न भनेर अस्ति हामी यहाँ माथि खोलामा गएनौँ, त्यहाँ गएका थियौँ कि त्यहाँ चाहिँ घोप्टो पारेर महिला मान्छेलाई होइन ल्याएर लडाइदिएको थियो, त्यहाँ हेरेर आयौँ।
हजुर हजुर।
यसरी हाम्रो अगाडि हाम्रो गाउँमै हाम्रो बाटैमा त यो उमेर भयो मेरो,
यो जर्किन त हिजो पानी बगाउन कसले ल्याएको?
थाहा थिएन।
थाहा थिएन, हामीलाई थाहा थिएन।
बनाएर उयो ल्याएको,
अब यहाँ हेर्नु न, यस्तो अचम्म गरी बेलुका साँझ परेपछि त बाहिरै ननिस्किनु जस्तो लाग्न थाल्यो।
अब यति सहज ठाउँमा होइन, अब वरतिर परतिर घर, अब तपाईँको जम्मा भनेको यही दुई तिनवटा दुईटा बाँसझ्याङ भनौँ न, अब यही दुईटा बाँसझ्याङ, एउटा सानो खोल्सी, एउटा हन्तायो।
यस्तो राम्रो ठाउँमा हेर्नु न। अब यता पनि गाउँ छ, यता नि गाउँ छ, यता नि गाउँ छ, अब बिचमा यस्तो छ।
हजुर।
अलिक परतिर गएको भए खोलो थियो, खोलामा हालिदिएको थियो भने हामी देख्ने थिएनौँ।
यो
आधा मात्रै यत्रो
यस्तो पनि हो नि, जस्तो अब अपराध लुक्दैन भन्ने कुरा प्रमाणित हो नि त। यो अपराध कसले गर्यो होइन, अब अपराध त लुक्दैन किनभने देखियो नि त।
हो त, हो त,
अब भोलि गएर त्यो अपराधीले कारवाही त हुन्छ, तर कस्तो चाहिँ हो भने अब तपाईँको ढिलो चाँडोको कुरा चाहिँ अब त्यो कहिले कारवाही हुन्छ होइन। अब त्यो बिचरा कसको छोरा होला, कसको श्रीमान होला होइन, कसको बुवा होला,
होला नि हौ, बिचरा कति खोज्दै होलान्, कति रुँदै होलान्, कति
त्यसै बालबच्चा होला नि दुनियाँ
कसैको अब होइन कोही टुरो भयो, कोही विधवा भए होइन, कसैको कोखै रित्यो, आमाहरूको कोखै रित्यो।
त।
जे भयो जे
40-42 वर्षको अब मानिस होइन, आमा बुवालाई चाहिँ नि अब उसले हेर्नुपर्नेमा अब छोराको लास देख्दा अहिलेसम्म थाहा छैन, अब त्यो लास थाहा पाउँदा बिचरा के होला हालत।
बिचरा त अनुहार पनि छैन अरे भन्ने सुनेको, म त आइनँ, खोलेपछि चाहिँ आइएन, आउनै सकिनँ।
हेरिनँ, मैले पनि हेरिनँ, जति हो त्यो बोरैमा हेरेको हो।
हजुर।
अब उहाँहरूले प्रहरीहरूले खोल्दा चाहिँ तपाईँलाई अनुहार यस्तो सबै कच्याककुचुक पारेको, अनि यहाँ दुईटा पुवाल परेका, अनि यो शरीरमा चाहिँ पुरा गाडीले पेले जस्तो पेलिदिएको हो, त्यस्तो थियो अरे।
ओहो, डरलाग्दो नि।
पुरा गाडीले पेले जस्तो पेलिदिएको छ, त्यस्तो छ लास चाहिँ भनेर त्यहाँनिर यो बुइनीको घर अगाडि त्यहीँ गफ गरेर बस्यौँ हामी निकै बेर।
ए त्यहाँको हो, ए
चन्द्रगढीकाहरू हुनुहुँदो रहेछ उहाँहरू चाहिँ, त्यहाँनिर गफ गरेर निकै बेर बस्यौँ।
जिल्लाबाट आउनु भएको थियो। ए
अनि यहाँ अरूले गर्नेले गर्नुभयो। अनि एउटा हात्ती गाडीमा हालेर चाहिँ अब यो धरानै लाने हो, अब यहाँ कोही बुझ्ने नभएपछि हामीले यो अब होलिया गर्छौँ, होलिया गरेर खोइ कति दिनसम्म म्याद हुन्छ, अनि त्यो पनि भएन भने हामीले सरकारलाई जिम्मा लाएर चाहिँ सद्गति गर्ने हो भनेर भन्नुभयो उहाँहरूले चाहिँ।
हजुर हजुर
धरान लाने भन्नुहुन्थ्यो, अब त्यो के गर्नुभयो, लानुभयो लानु भएन, थाहा भएन त्यो चाहिँ।
भद्रपुर लानु हो कि धरान लानु हो?
हजुर।
धरानै लाने कुरा भयो।